सर्वप्रथम त म यहाँ जसले चाहिँ यो कानुनी लडाइँ लड्नलाई चाहिँ सहयोग गर्नुभयो हाम्रो अधिवक्ताज्यू र वडा अध्यक्षज्यूहरू, जो चाहिँ किसानको पक्षमा उभिनुभयो र यो एउटा सहकारीले चाहिँ सञ्चालन गरेको महघर यो एकदम प्राइम लोकेसनमा, जसलाई चाहिँ यति धेरै एक्सेसिबल ठाउँ छ, यो सबैतिरबाट चाहिँ यहाँ आएर किसान के अरे उपभोक्ताले किन्न सक्छ, यस्तो ठाउँमा चाहिँ स्थापना गर्नलाई जुन सहयोग गर्नुभयो यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु। र यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको चाहिँ अहिलेको हाम्रो पछिल्लो समयको कार्यक्रमहरू नै बजारीकरण र चाहिँ महको गुणस्तरमा चाहिँ हामी केन्द्रित छौँ है। र त्यसै सन्दर्भमा हामीले चाहिँ भन्ने पनि गरेका छौँ, हामीसँग अब मह चाहिँ तपाईँले कुन फ्लोराको कुन चाहिँ फुलको मह चाहनुहुन्छ र त्यो ठ्याक्कै हामी चाहिँ त्यो ठाउँ देखाउन सक्छौँ, यहाँबाट यति पाइन्छ भनेर भन्न सक्छौँ। महको चाहिँ नक्कली मह चाहिँ चितवनमा छैन होइन, किसानले चाहिँ आफै उत्पादन गरेर आफ्नै चाहिँ सहकारी मार्फत अथवा चाहिँ उत्पादकले नै चाहिँ बिक्री कक्षहरू खोलेर चाहिँ बेच्ने गरेको छ। मह नक्कली छैन, नक्कली हुँदैन चितवनको मह। यो चाहिँ एकदम चाहिँ गुणस्तरीय मह, असली मह चाहिँ किन्न पाउनुहुन्छ भनेर हामीले प्रचार गरेका छौँ। यसै सन्दर्भमा हामीले यो अघिल्लो 2 वर्ष, यो अलिक गएको आर्थिक वर्ष, त्यहाँभन्दा अघिल्लो वर्ष हामीले मह उत्सव पनि गऱ्यौँ। दसौँ हजार मान्छेले चाहिँ अवलोकन गर्नुभयो, मह चाख्नुभयो र चाहिँ एउटा हामीलाई के चाहिँ यो चाहिँ महसुस भएको छ भने चितवनको मह जुन हामीले यो चाहिँ गुणस्तरीय मह छ, मह चाहिँ विभिन्न प्रकारको हुँदो रहेछ, मह जम्दो पनि रहेछ, कुनै चाहिँ अलिकति कालो रङको, कुनै पहेँलो रङको, कुनै कुन रङको, यसरी विभिन्न फ्लोरा अनुसारको मह हुँदो रहेछ भन्ने चाहिँ हामीले उपभोक्तालाई चाहिँ बुझाउन चाहिँ सफल भएको छौँ जस्तो लाग्छ। यसमा अब हाम्रो शिव सरको पनि उल्लेखनीय भूमिका रह्यो र लगायत चाहिँ हाम्रो मौरी महासङ्घ होइन, र चाहिँ चितवनका मौरी पालक किसान जसले स्टल राख्नुभयो। यसरी चाहिँ महलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र अब यसपालि अलिकति कार्यक्रम घटेको हुँदाखेरि बजेट घट्यो, यो वर्ष अलि सबैतिर घटेको छ र मौरीमा अलिकति कम बजेट पऱ्यो, तर अझ सायद नहौँ यसमा। यो चाहिँ एउटा अब हामीले यो मेन्टेन गर्नु, यो वर्ष चाहिँ हामी जसरी तसरी यो कार्यक्रमलाई चाहिँ यति जति छ त्यतिमा चित्त बुझाउँ र अरू आगामी वर्षहरूमा अरू चाहिँ थपिएला भन्ने चाहिँ विश्वास गरौँ हामीले। यो वर्ष अब यसलाई कार्यक्रम थोरै भयो भन्नेमा नजाउँ। हामीले यस वर्ष पनि मह उत्सवका कार्यक्रमहरू राखेका छौँ, महघर बनाउने कार्यक्रमहरू राखेका छौँ होइन। सिधै किसानलाई दिने कार्यक्रम चाहिँ अलिकति घटेको छ। अब अर्को वर्षहरूमा हामी यसलाई चाहिँ बढाउने नै छौँ। र चाहिँ अब आज यो जुन महघर उद्घाटन भएको छ, फाइनल्ली यति यो महको चाहिँ अब यो नजिकै, यो बाटोबाट नजिकै या तरकारी किन्न आउने किसान पनि यहाँ चाहिँ छिर्न सक्ने होइन। यसको चाहिँ सफलताको चाहिँ कामना गर्छु र गुणस्तरमा कम्प्रोमाइज नगर्नुहोला भन्ने चाहिँ अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गो। जस, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।